2070 सालमा शिलान्यास गरिएको पुलको निर्माण कार्य 2072 सालको मङ्सिरमा सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु गरिएको थियो। सम्झौतामा 22 महिनामा काम सम्पन्न गर्ने सहमति गरे पनि 5 वर्ष हुन लाग्दा समेत पुल निर्माण हुन सकेन। पुल निर्माणका लागि जिल्ला समन्वय समितिले रकम निकासा गरे पनि पुल निर्माण अलपत्र परेको थियो। यो पुल बनेपछि पवित्र तीर्थस्थल त्रिवेणी, रामारोशन, खप्तड, बैजनाथ, पञ्चदेवल लगायत पर्यटकीय क्षेत्रको यात्रा गर्न सहज हुने अपेक्षा स्थानीयले लिए पनि पुल नबन्दा स्थानीय मारमा परेका थिए। अलपत्र पुलको बारेमा न्यूज 24 टेलिभिजनले समाचार प्रसारण गरेसँगै पुल निर्माण कार्यले गति लिएको स्थानीयको भनाइ छ।
विगत 5 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको थियो र न्यूज 24मा यसको रिपोर्ट प्रसारण भइसकेपछि यो काम तीव्र रूपमा अगाडि बढिरहेको छ। यसमा न्यूज 24 लगायत सिङ्गो टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र यही गतिमा काम अगाडि बढेमा यो पुल समयमै बन्नेमा हामी आशावादी छौँ।
यो काम जारी रहोस्, छिटोभन्दा छिटो होस्, जनता यहाँबाट सुविधा पाउन् भन्ने।
पुलको निर्माण गर्ने जिम्मा पाएको नन्देगडा तुलसी दुर्गादेवी कन्स्ट्रक्सनले पुल निर्माणमा काम गरिरहेको कामदारको समेत रकम नदिएकोले पुल निर्माणमा ढिलाइ भएको पाइएको छ। कामदारलाई काम गरे बापत ज्याला नदिएको सोही पुलको कामदारको भनाइ समेत छ। यता मंगलसेन नगरपालिकाका प्रमुख पदम बोहराले पुल निर्माणमा जिल्ला समन्वय समितिको समेत गल्ती भएको भन्दै जिल्ला समन्वय समिति र ठेकेदार कम्पनी नन्देगडा तुलसी दुर्गा जेबी कन्स्ट्रक्सनलाई पुल निर्माण पूरा नभएसम्म खबरदारी गरिरहने बताउनुभयो। पुल बन्न ढिलाइ हुनुमा जिल्ला समन्वय समिति र ठेकेदार कम्पनीको लापरवाही भएको भन्दै आगामी दिनमा यस्तो लापरवाही हुन नदिने बोहराले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
लागि मेरो तहबाट र मेरो यो संस्थाको तर्फबाट गर्ने पहल निरन्तर जारी रहनेछ र त्यो पुलको निर्माण मात्रै होइन, त्यसको निरन्तर अब त्यसको मर्मत सुधार र त्यसलाई दिगो व्यवस्थापनका लागि हामी निरन्तर सचेत भएर काम गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु र म अझ थप जिल्ला समन्वय समिति र ठेकेदार लगायतका सम्बन्धित व्यक्ति र निकायहरूसँग मेरो समन्वय र मेरो सम्पर्क जारी रहनेछ।
समाचार प्रसारण भएसँगै स्थानीय प्रशासन र जिल्ला समन्वय समितिलाई दबाव परेसँगै ठेकेदार कम्पनीलाई तत्काल पुल निर्माण गर्न बाध्य बनाएको थियो। यसरी सञ्चार माध्यममा समाचार प्रसारण भएपछि मात्रै तदारुक्ता देखाउनुभन्दा कमजोरीहरूलाई अन्त्य गर्दै समयमा काम सम्पन्न गरे जनताले समेत समयमै राहत पाउने थिए। न्यूज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।